दर्शकवृन्द, निर्वाचन आउन अब 29 दिन मात्र बाँकी छ। उम्मेद्वार मतदाताको घर घर पुगिरहेका छन्। देश चुनावमय बनिरहेको छ। प्रचार प्रसारमा दलहरू व्यस्त छन्, तर सँगै संसद पुनर्स्थापनाको चर्चा पनि छ। रासोपा सभापति रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिसँगै झगडिया नै न्यायाधीश भेट्न तम्सिनुले पनि आशंका बढाइरहेको छ। आखिर किन? आजको अङ्कमा हामी यसैबारे चर्चा गर्नेछौँ। संसद पुनर्स्थापनाको आशंका। रासोपा सभापति रवि लामिछानेले लामो मौनता तोड्दै मंगलबार लामै स्टाटस लेखे। आफ्नो स्वास्थ्य अवस्थासँगै रासोपाको चुनावी रणनीतिबारे पनि खुलेका उनको स्टाटसमा संसद पुनर्स्थापनाको चलखेल बारेको आशंका पनि प्रष्ट देखिन्छ। उनी लेख्छन्, मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ। उनी यतिमा मात्र रोकिएका छैनन्। उनी थप लेख्छन्, फागुन 21 कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। फागुन 21मै निर्वाचन हुनुपर्ने अनि अन्य बाटो स्वीकार्य नहुने उनको आशय देखिन्छ। उता एमाले भने निर्वाचन अघि नै संसद पुनर्स्थापना हुने वा नहुने बारे सर्वोच्च अदालतबाट फैसला हुनुपर्ने भन्दै दबाव बढाइरहेको छ।
प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ।
आखिर अहिले निर्वाचन नहुने र संसद फर्कँदैछ भन्ने बारे आशंका गर्नुपर्ने अवस्था हो त? हामीले यही प्रश्न वरिष्ठ अधिवक्ता डाक्टर खिमलाल देवकोटालाई पनि राख्यौँ। उनले निर्वाचन सर्ने सम्भावना नरहेको बताए।
हाम्रो अदालतले पनि मुख सुँघ्छ, परिस्थिति हेर्छ, अनि हेरिसकेपछि यस्ता थुप्रै मामलामा काम सम्पन्न भइसकेपछि, कामै सम्पन्न भइसकेका हुनाले त्यसको बारेमा केही बोल्नु परेन भनेर रिट खारेज गर्ने गरेको ट्रेन्ड धेरै छ। किनभने कटुवाल प्रकरणदेखि खिलराज प्रकरणसम्म आउँदा ती सबै मुद्दा परेका थिए, तर पछि मुद्दा फैसला हुने बेलामा चाहिँ खिलराजको नियुक्ति त बेठिकै रहेछ पनि भन्यो, कटुवाल प्रकरणमा राष्ट्रपतिले बेठिकै गर्नुभएको रहेछ भन्नेसम्म पनि भन्यो, तर बेलैमा भन्ने आँट सर्वोच्च अदालतले गरेन। यी ट्रेन्ड समेतलाई हेर्दा अब सर्वोच्च अदालत देखाएर त्यो निर्वाचन तलमाथि हुने अथवा निर्वाचन नहुने सम्भावना छैन।
त्यसो भए किन अझै पनि निर्वाचनबारे आशंका व्यक्त भइरहेको छ त? यसको जवाफको लागि राजनैतिक नेतृत्वका अभिव्यक्तितर्फ पनि ध्यान दिन आवश्यक छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली अझै पनि निर्वाचन तोकिएकै मितिमा हुनेमा ढुक्क छैनन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले फागुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचन उच्च हिमाली तथा पहाडी क्षेत्रमा व्यावहारिक नभएको बताए। निर्वाचनको मिति तोकिए पनि त्यसको व्यावहारिकता शङ्कास्पद रहेको उनको भनाइ छ।
अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन हिमाली भेगमा।
मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन। फेरि पनि चुनाव गर्ने भनेर लागिरहेको छ। त्यो यस कारण पनि गर्न खोजिराखेको छ कि सहरी क्षेत्रमा जस्तो उच्च पहाडी भूभागमा, हिमाली भेगमा यस्ता प्रकारका दुष्प्रभावहरूको धेरै अर्थ महत्त्व छैन, दुष्प्रभाव धेरै फैलिएको छैन। त्यहाँ राजनीतिक दलहरू बलिया छन्, त्यसकारण त्यहाँका मान्छे भोट नगरेर भोट नहालेर के हुन्छ, त्यहाँ रित्तै बाक्सा फर्काएर के हुन्छ भन्ने उनीहरूलाई लागेको छ। त्यसकारण मान्छे नभएका बेला, भोट नखसाउने बेला चुनाव।
अध्यक्ष ओलीले राजनैतिक दलहरू बलियो भएको ठाउँमा व्यवस्था गरिएको पनि दावी गरिरहेका छन्। तर प्रधानमन्त्री सुशीला कार्की भने तोकिएकै मितिमा चुनाव हुनेमा ढुक्क देखिन्छन्। उनी कतै केही कारणले निर्वाचन रोकिए दोस्रो चरणमा भए पनि निर्वाचन सम्पन्न गराउने बताइरहेकी छिन्। हिमाली जिल्लाहरूमा चिसोका कारण केही जटिलता आए सवारी साधन प्रयोग हुन सक्ने स्थानमा मानिसहरू ओसारेर भए पनि निर्वाचन गराउने उनको भनाइ छ।
समस्या छन्।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकमा अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउँछ। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ जसरी पनि हुन्छ, किनभने इमर्जेन्सी जस्तो भयो नि त यो त। यो कुनै सोचेको बेलाको त होइन। कसलाई थाहा थियो कि 23को घटना घट्छ, 24को घटना घट्छ अनि यत्रो दहसत हुन्छ भन्ने त कसलाई थाहा थियो। अब त्यही हिसाबले आपतकै अवस्थामा यो सब भयो होइन, भयो भने जसरी पनि निर्वाचन चाहिँ गराउनु पर्छ।
प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण निर्वाचन गराउन सरकार गम्भीर र सतर्क रहेको बताइन्। यद्यपि एमाले भने प्रधानमन्त्री कार्कीकै पछिल्लो अभिव्यक्तिलाई लिएर पनि सशङ्कित देखिन्छ। ऊ निर्वाचन हुनेमा विश्वस्त हुन सकिरहेको छैन र निर्वाचन सार्ने प्रयास भइरहेको बताइरहेको छ।
अहिलेको सरकारले निर्वाचनलाई सार्ने चाहिँ बहाना खोज्दैछ। तपाईँ एउटा परिस्थिति अहिले के छ भन्दाखेरि सायद हिजो कि अस्ति हो कहाँ सुशीला अहिलेको चाहिँ प्रधानमन्त्री भनौँ ले कता बोलेका छन्, अब मौसम खराब भयो अथवा चाहिँ हिमपात बढी भयो हिमाली क्षेत्रमा भने त्यहाँ चुनाव चाहिँ सर्न सक्छ अथवा त्यो चुनाव चाहिँ दुई चरणमा गर्ने, त्यसका त्यो हिमाली क्षेत्रमा अहिले निर्वाचन आउन सक्छ फागुन 21 गते भन्ने कुरा। अब यसले के देखाउँछ त भन्दाखेरि अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन।
तर अब निर्वाचन सार्ने वा संसदको पुनर्स्थापनातर्फ लाग्नुभन्दा पनि ताजा जनादेशबाटै राजनैतिक निकासतर्फ अग्रसर हुनु न्यायोचित देखिन्छ। अवस्था आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।